पुरै आउँदैन क्या, पछाडि खिच्नु पर्छ। पछाडि कसले लानु त तार? अब तार लानु पऱ्यो नि।
हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रम विद्यार्थी छात्रवृत्ति सहयोगार्थ कार्यक्रम नमस्ते धनकुटामा धनकुटाका प्रमुख अतिथि हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
के लाइट बालेको केही देखिँदैन त, अँध्यारो देखिन्छ त।
र प्लिज यहाँहरूले पनि हाम्रा अतिथिज्यूहरूलाई सम्मान तालीले सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ जिल्ला विकास समिति धनकुटाका स्थानीय विकास अधिकारी गणेश प्रसाद दाहालज्यू, उहाँले पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका अतिथिज्यूहरूलाई पनि म आसन ग्रहणलाई जोड्दै जानेछु। त्यसै गरी सहायक रथी दीपक भारतीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। श्री नम 2 बाहिनी अड्डा हिले 1 धनकुटाका सहायक रथी बाबु कृष्ण कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री मेहरगण धनकुटाका प्रमुख सेनानी बसन्त गौतमज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी उपरीक्षक विभूतिराज पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म आसन ग्रहणले एकदमै फटाफट अगाडि लैजान चाहन्छु। र त्यसै गरी सशस्त्र प्रहरी बल गुल्मा छिन्ताङ गुल्माका डिएसपी धीरेन्द्र राज नेउपानेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय अनुसन्धानका डिएसपी देवराज लिम्बूलाई पनि अनुरोध गर्न चाहन्छु। धनकुटा नगरपालिकाका कार्यकारी अधिकृत तीर्थप्रसाद धितालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गाडी भेटिएन
र हाम्रो अतिथिज्यूहरू यो प्रोग्रामको निमन्त्रणालाई स्वीकार गरेर आउने क्रम जारी नै रहेको छ र हाम्रो यस कार्यक्रमको आयोजक साथीहरूले उहाँहरू आउनु भएपछि पक्कै पनि जानकारी दिनु नै हुनेछ र आसन ग्रहणलाई म जोड्दै जाने नै छु।
कसले?
त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान शाखा धनकुटाका प्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला विकास समिति धनकुटाका कार्यक्रम अधिकृत सीताराम गौतमज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कङ्ग्रेस धनकुटाका सभापति अग्निप्रसाद पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमाले धनकुटाका अध्यक्ष राजेन्द्र राईज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रका सहसंयोजक उज्जवल राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। नेकपा माओवादी क्रान्तिकारीका अध्यक्ष आकाश शर्माज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। लिम्बुवान पार्टी नेपालको अध्यक्ष छत्र लिम्बूज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनमुक्ति पार्टी नेपालका अध्यक्ष हरिभक्त बान्तवज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। नेकपा ड्यास माओवादीका अध्यक्ष गोपाल विकज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष तुलमान राईज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। सङ्घीय समाजवादी पार्टीका अध्यक्ष बलबहादुर राईज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी धनकुटा नगरपालिकाका प्रशासकीय अधिकृत डम्बर रोगज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने अतिथिज्यूहरूको आसन ग्रहणलाई म निरन्तर दिँदै गइरहेको छु र हाम्रो स्वयंसेवक साथीहरूले पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ धनकुटाको अध्यक्ष खगेन्द्र घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटाका कार्यालय प्रमुख तिलकराम चौधरीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेडियो मकालुका स्टेसन म्यानेजर नैना रुचालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी स्थानीय शान्ति समिति धनकुटाका संयोजक लालचन्द गोम्बाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घ धनकुटाका अध्यक्ष उमेश घिमिरेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। जिल्ला वन कार्यालयका प्रमुख कृष्ण ओस्तीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। जिल्ला शिक्षा कार्यालय धनकुटाका जिल्ला शिक्षा अधिकारी कृष्ण पोखरेलज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्रिवेणी उच्च माविका प्रधानाध्यापक ईश्वरी प्रसाद अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी त्रिवेणी उच्च मावि व्यवस्थापन समितिका अध्यक्ष टङ्क चौहानज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष ज्ञानेन्द्र कार्कीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। र यो आज छात्रवृत्ति वितरण कार्यक्रममा विभिन्न विद्यालयबाट आउनुहुने शिक्षक प्रतिनिधि त्यसैगरी विद्यार्थीहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी साउन्ड सिस्टमका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसैगरी त्रिवेणी सांस्कृतिक समूहका साथीहरू, कार्य समिति साथीहरूले पनि आफ्नो ठाउँबाट यो कार्यक्रमलाई सभ्य र भव्य गर्न सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र आजको यो विद्यार्थी छात्रवृत्ति सहयोगकर्ता कार्यक्रम नमस्ते धनकुटामा पाल्नुहुने सम्पूर्ण पत्रकार महानुभावहरू सम्पूर्णलाई पनि म आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै उपस्थित सम्पूर्ण यो मास दर्शकवृन्दलाई पनि म आफ्नो ठाउँमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु उपस्थित भइदिनु भएकोमा। त्यसैगरी हामी सामु सहायक प्रमुख जिल्ला अधिकारी आइसक्नु भएको छ सोमप्रसाद भट्टराईज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी जिल्ला अस्पताल धनकुटाका प्रमुखज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म सकेसम्म निमन्त्रित सम्पूर्ण अतिथिज्यू महानुभावज्यूहरूलाई हाम्रो अतिथि आसन ग्रहणलाई जोड्दै जाने नै छु र बिचबिचमा छुटेको खण्डमा साथीहरूले सहयोग गर्नुहोला भन्दै अब भने म कार्यक्रममा यहाँ सम्पूर्णलाई हाम्रो त्रिवेणी सांस्कृतिक समूहका साथीहरूले सम्पूर्ण अतिथिज्यूहरूलाई दोसल्ला ओढाएर विशेष सम्मान गरिदिनु हुन म सम्पूर्ण त्रिवेणी सांस्कृतिक समूहका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र यहाँलाई थाहै छ आजको कार्यक्रममा एकदमै मिठा मिठा स्वरका धनीहरू आइसक्नु भएको छ, जसलाई हामी यही नजिकबाट नजरअन्दाज गर्न सक्छौँ, नजिकबाट हाम्रो आँखाले टच गर्न सक्छौँ। र उहाँहरू हामी माझमा आइसक्नु भएको छ र त्रिवेणी सांस्कृतिक समूहका एकदमै आकर्षक नृत्यहरू पनि तपाईँहरूले नजिकबाटै आफ्नो आँखामा राखेर हेर्न सक्नुहुनेछ। र हाम्रो सामु अतिथिज्यूहरू आउने क्रम जारी नै छ, हाम्रो साथीहरूले सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र त्रिवेणी सांस्कृतिक समूहका अध्यक्ष तिलक बहादुर इस्मालीज्यूबाट सम्पूर्ण अतिथिज्यूहरूलाई दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम भइरहेको छ। र यहाँहरूले पक्कै पनि यहाँहरूको मन मस्तिष्कमा रहनुहुने गायक गायिकाहरू केही क्षण पछाडि नै पाउनुहुनेछ, जो आज यहाँहरू माझमा आइसक्नु भएको छ, जसले तपाईँहरूको हर्ट टु हर्ट, जसले तपाईँको मन मस्तिष्कलाई उहाँसँग टच गर्न, कनेक्सन गर्न सफल भइसक्नुभएका गायक गायिकाहरू, त्यसै गरी बाल कलाकारहरू जसले जन्मदै भनौँ न एउटा गड गिफ्ट्स लिएर आइसक्नुभएछ, त्यस्ता गायक गायिकाहरू बाल कलाकारहरू पनि हामी माझमा हुनुहुन्छ। र यहाँहरू माझमा हामी उहाँहरूलाई प्रेजेन्ट प्रस्तुत उहाँहरूको प्रस्तुतिलाई राख्ने नै छौँ। र अहिलेलाई भने म यहाँहरू माझमा छोटो हाम्रो यो सम्मानको कार्यक्रम रहेको हुँदा म सहयोगी संस्थाहरूको अलिकति नाम लिन चाहन्छु, जसले यो त्रिवेणी सांस्कृतिक समूहलाई यो स्टेजसम्म, यो यहाँहरू माझमा तपाईँ हामी बीच नजिक हुने, एक अर्कामा लुकामारी खेल्ने मौका प्रदान गरेको छ।
र हाम्रो यो प्रोग्रामलाई प्रायोजन गरेको छ उत्सव फुडवेयर, जसले यो कार्यक्रमको मुख्य ब्रान्ड प्रायोजक रहेको छ। त्यस्तै गैर आवासीय नेपाली सङ्घ Thailand, Creative Institute of Education and Training Centre Naya Baneshwar Kathmandu, Dhankuta Sewa Samaj Korea, Oxford Education Consultancy Naya Baneshwar Kathmandu, Highleague Education Tinkune Kathmandu, Indira Ghale जो यस त्रिवेणी सांस्कृतिक समूहका शिक्षक हुनुहुन्थ्यो, अहिले काठमाडौँ हुनुहुन्छ। त्यसै गरी सन्तोष प्रसाई NRNA अभियानकर्ता हाल UAE, Gopal Kandel NRNA ICC सदस्य हाल UAE, Ashutosh Katel हाल अमेरिका, कृष्ण एवं अनिता वाग्ले हाल अमेरिका, राम राणाभाट एवं सुधा गुरागाई राणाभाट हाल अस्ट्रेलिया, किरण विक्रम थापा गैर आवासीय नेपाली सङ्घ एसिया पेसिफिक संयोजक हाल जापान, रमेश श्रेष्ठ उपाध्यक्ष गैर आवासीय नेपाली सङ्घ UAE, Shekhar Gautam Dhopgachhi 7 Kerkha Jhapa हाल कतारमा कार्यरत हुनुहुन्छ, विपुल पोखरेल आत्मारा 3 धनकुटा हाल किर्तिपुर, विनोद गौतम सान्ने धनकुटा हाल काठमाडौँ। र विशेष धन्यवाद ती भारतीय नागरिकहरू जो तमिलनाडु स्थायी घर भई हाल युएईमा कार्यरत प्रियनलाई thank you so much. त्यसै गरी हामीलाई सहयोग गर्ने अरू साथीहरू पनि हुनुहुन्छ, रञ्जित यसमाली दक्षिण कोरिया, शेखर गिरी अमेरिका र यसको हाम्रो यो सम्पूर्ण कार्यक्रमको मिडिया पार्टनर रहेको छ रेडियो मकालु 92.2 मेगाहर्ज धनकुटा। र सम्मानको कार्यक्रम यानि कि हाम्रो अध्यक्षज्यूबाट भइरहेको छ र यहाँहरूलाई दिक्क नहोस् यानि कि बोर फिल नहोस् भनेर मैले जसले हाम्रो यो प्रोग्रामलाई एकदमै सकेसम्म बल प्रदान गरेको छ अप्रत्यक्ष रूपमा, तर अप्रत्यक्ष रूपमा जुन बल छ त्यसले गर्दा निकै नै अगाडि बढ्न सहयोग मिलेको छ। जो तपाईँ हामी यसरी एकअर्कामा हाँस्न, रम्न, नाच्न, नचाउन, मन मस्तिष्क छुवाउन सफल भएका छौँ।
भिडियो रेकर्ड
रेकर्ड गरेको। ए मजाले बिकेछ हाम्रो खाना खानु कहाँ आएको हौ? ट्राभल किन मैले त आएको किन भन्नु खानु गर्छु। ए ट्राभल किन उत्सव खुवाइदिनु अगाडि खुवाइदिनु भन्नु।
घुमाउँदैछ नि त। गर्मी भयो, नास्तै गर्मी। क्यामेराम्यान त के पनि लागेको छ त आज, के हो?
के हो राम्रो
र यहाँहरूमाझमा म अर्को एउटा हाम्रो प्रोग्रामलाई प्रायोजन गर्ने विज्ञापनदाताहरूको नाम राख्न चाहन्छु। र यहाँहरू घर निर्माण गर्दै हुनुहुन्छ अथवा यहाँहरूलाई आवश्यक पर्ने सामग्रीहरू चाहिएको छ भने यहाँहरूले धनकुटामै आफ्नै आँगन अगाडि पाउन सक्नुहुनेछ। विशेष गरी छड, सिमेन्ट, प्लम्बिङ, वायरिङ, रङरोगन, घरको ढोका, प्लाइवुड लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीका लागि लक्ष्मी इन्टरप्राइजेस धनकुटा साथलाई सदा सम्झनुहोस्। प्रोप्राइटर सुशील प्रधान, सम्पर्क नम्बर 026 520 065। त्यसै गरी विभिन्न खालको सामान ढुवानी गर्नु परेमा सुरेन्द्र शाह र विजय चौधरीलाई सदा सम्झनुहोस्। सम्पर्क मोबाइल नम्बर 98 16 36 46 65। हजुर, हाम्रो लगभग दोस्रालाई ओढाएर अतिथिज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम सकिएको जस्तो देखिएको छ र हाम्रो अतिथिज्यूहरू आउँदै गर्नुहुन्छ। हाम्रो आयोजक साथीहरूले पक्कै पनि केयर गर्नुहुने नै छ भन्दै अब भने हाम्रो त्रिवेणी सांस्कृतिक समूह जन्म भएर अहिले 11 वर्षमा प्रवेश गरिसकेको छ र 11 वार्षिक उत्सवको उपलक्ष्य एवं यो श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा यो त्रिवेणी सांस्कृतिक समूह जन्म भएको थियो। यानि कि यो श्रीकृष्ण जन्मिएको दिन यानि कि श्रीकृष्ण जन्माष्टमीको दिन स्थापना गरिएको हुँदा अब भने हामी दुईटै ती भगवान र जसले त्रिवेणी सांस्कृतिक समूहलाई जन्म दिने मौका दियो, अब हामी 11औं वार्षिक उत्सवको उद्घाटन गरिदिनु हुन म यहाँहरूलाई उद्घाटनतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। र आजका यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीज्यू र यो हाम्रो 11औं वार्षिक उत्सवको यो पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाशज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँ दिनु छैन कसलाई अर्को म्युजिक राम्रो उत्सव पाइँदैन नि। म्युजिक छ नि, कहाँ आउँछ त्यो बिसौँ त्यो भने कहाँ छ नेपाली
हजुर, हाम्रो यो 11औं वार्षिक उत्सवको उद्घाटन गरिदिनु भएकोमा प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मान्छे कता
र
जेनेरेटर हेरेर कहाँ त्यति नै
अब भने हामी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई त्रिवेणी सांस्कृतिक समूहको तर्फबाट स्वागत गरिदिनु हुन, यानि कि स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन म त्रिवेणी सांस्कृतिक समूहका उपाध्यक्ष गेनबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
मन्त्री हुनु सुहाउने छ जस्ता क्या ध्यान बुढालाई।
धन्यवाद। नमस्ते धनकुटा। आदरणीय यस समारोह अध्यक्षज्यू, प्रमुख अतिथि, यस समारोहको प्रमुख अतिथिज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू र हाम्रा निम्तोमा स्वीकार गरेर आउनुभएका सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू र राजनीतिक दलहरू र यहाँ हुनुभएका आमा बुवा, दिदीबहिनी, भाइ बहिनीहरूमा यस त्रिवेणी सांस्कृतिक समूहबाट 11औं जन्म जयन्ती छत्र वृद्धिको कार्यक्रम स्वीकार्नुहोस् र यसमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दै म दुई शब्द यहाँ टुङ्गाउँछु। स्वागतम।
हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु सम्पूर्ण अतिथिज्यूहरूलाई छोटो मिठो स्वागत मन्तव्यबाट स्वागत गरिदिनु भएकोमा। र अब भने यहाँ सम्पूर्णलाई नृत्य देखाउन लागिरहेको छु। नृत्य हेर्ने हो कि गीत सुन्ने हो? ओके, पक्कै पनि हामी त्रिवेणी सांस्कृतिक समूहले कार्यक्रम आयोजना गरिसकेपछि त्रिवेणी सांस्कृतिक समूहको स्वाद त चखाउनै पर्यो नि तपाईँहरूलाई। ओके, अब भने यहाँहरू माझमा हामी त्रिवेणी सांस्कृतिक समूहबाटै उत्पादन गरिएको गीतमा नृत्य, स्वागत नृत्य र नृत्य राख्न गइरहेका छौँ र यो स्वागत गीत त्रिवेणी सांस्कृतिक समूहकै कलाकारहरूद्वारा गाइएको, रचना गरिएको र सङ्गीत गरिएको सांस्कृतिक यो गीतमा यहाँहरूलाई हामी स्वागत नृत्य राख्न गइरहेका छौँ र कलाकार भाइ बहिनीहरू आउँदै हुनुहुन्छ।
नेट खोलेको त मोबाइलमा त पैसा छैन त।
त्योभन्दा म अगाडि केही व्यक्तिहरूको नाम लिन चाहन्छु जसले यो त्रिवेणी सांस्कृतिक समूहको लागि यो मिठो गीत रचना गरिदिनु भयो, जसले यो मिठो सङ्गीत हालिदिनु भयो, धुन राखिदिनु भयो।
खोइ सानो गीत दिएको भनेर भन त गयो उता। के अरे गीत खोइ गीत अहिले बजाउने गीत सोध न।
उहाँहरू हुनुहुन्छ जो पूर्व सचिव यस त्रिवेणी सांस्कृतिक समूहका सचिव किरण राई स्वप्निल, उहाँले रचना गर्नुभएको शब्द रचना र यही धनकुटामै रहनुभएका नवीन
गीत अहिले सानो गीत कहाँ छ भनेर सोध न त्यो नाच नाच्ने पछाडि छ। छैन लेखेको छ दिएको छैन केही छैन।
गीत
थापा मगरले सङ्गीत भर्नुभएको यो स्वागतम त्रिवेणी सांस्कृतिक समूहबाट स्वागतम गर्दछौँ भने यो नृत्य यो गीतमा।
अर्को त।